नमस्ते सबैलाई, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। गएको भिडियोमा हामीले पपुलेसन ग्रोथको केही न्युमेरिकल्सहरू गरेका थियौँ। आज हामी त्यही भिडियोलाई कन्टिन्यू गर्दै केही थप न्युमेरिकल इक्जाम्पलहरू गरौँ है। जस्तै एउटा फर्स्ट क्वेसन हेर्दा कति वर्षमा 5% वार्षिक वृद्धि दरले एउटा सहरको जनसङ्ख्या 24,400बाट बढेर 26,901 पुग्ला। हामीलाई के निकाल्नु पर्ने? टाइम। कति वर्षमा, रेट कति छ? 5%। अहिलेको पपुलेसन कति छ? 24,400। अब कति टी वर्षमा कति पुग्नु पर्ने रे? 26,901। अब हामीलाई के थाहा छ त? PT equals to P 1 plus R upon 100 को पावर टी। अब PT थाहा छ, P थाहा छ, R थाहा छ, हामीले निकाल्नु पर्ने चाहिँ के? टी। अब PT कति छ हामीसित? 26,901 equals to P 24,400 1 plus 5 upon 100 को power T implies 26,901 upon 24,400 equals to 1.05 को पावर टी। अब योलाई सल्भ गर्यो भने जस्तै यो डिभाइड गरेर कति हुन आउँछ त? क्यालकुलेटरमा CAS 26901 divided by 24400, 1.1025 equals to 1.05 को पावर टी। जस्तै अब 1.05 को स्क्वायर गर्दा 1.05, 1.05 को स्क्वायर गर्दा ठ्याक्कै त्यति आउँदो रहेछ। हामीले के के ट्राई गर्ने? 2 स्क्वायर, क्युब अनि पावर 4, यो तिनवटा ट्राई गऱ्यो भने सानोदेखि ट्राई गर्दै जाने, एउटा न एउटामा आन्सर आउँछ। 1.05 को power T, therefore T equals to 2 years. Base same छ भने पावर नि सेम हुनु पर्यो। Hence the population will increase to 26,901 from 24,400 in 2 years. अब नेक्स्ट इक्जाम्पलतिर जाउँ। त के भनेको छ? विक्रम सम्वत 2065 को सुरुमा एउटा सहरको जनसङ्ख्या 1 लाख थियो र जनसङ्ख्या वृद्धि दर वर्षेनी 2% छ। विक्रम सम्वत 2066 को सुरुमा 8,000 जना अन्यत्र ठाउँबाट त्यहाँ बसाइ सरेर आयो भने विक्रम सम्वत 2067 को सुरुमा सो सहरको जनसङ्ख्या कति पुग्ला? 2065 मा कति छ त population? 1 lakh. In 2065 population कति छ? 1 लाख। ग्रोथ रेट कति छ? 2%। माइग्रेटेड कति छ? माइग्रेटेड इन 2066 मा कतिजना माइग्रेटेड भयो अरे? 8,000। Therefore population in 2066 equals to कति भयो? 8,000 बसाइ सरेर यता आयो अनि 2%को दरले इन्टरनल्ली 1 लाखबाट 2%को रेटले इन्क्रिज भयो। त्यो कति भयो त? P one plus R upon 100को power T plus 8000। यो इन्टरनल इन्क्रिज रेट अनि यो बाहिरबाट बसाइ सरेको कति भयो त? यो 1 lakh, 1 2 3 4 5, 1 lakh one plus rate कति छ? 2 अपन 100को पावर 66 भन्नाले 65बाट 66मा कति वर्ष? एक वर्ष प्लस 8000। कति भयो त यो? 1 lakh into 1.02 plus 8 8000, 102,000 plus 8 2 3 8000 कस्तो कति भयो? 1,10,000। भन्नाले हामीले के गर्यौँ अहिलेसम्म? 2065 सालमा 1 लाख थियो जनसङ्ख्या अनि वृद्धि दर 2%। अनि त्यसै नेक्स्ट वर्ष कति भयो त? 8000जना भित्र त्यो कन्ट्रीमा बसाइ सरेर, त्यो कन्ट्री होइन, त्यो सहरमा, टाउनमा बसाइ सरेर भित्र आयो अरे। अनि त्यो के निकाल्नु पऱ्यो हामीले? 2066मा पपुलेसन के हो? अहिले नै किन जोडेको त हामीले? 2066मै किन निकाल्न खोजेको? 2066मै किन निकाल्न खोजेको? जस्तै अब हामीलाई के सोधेको थियो त? 2068मा कति हुन्छ सोधेको थियो। अब 2068लाई असर गर्ने पपुलेसन कुन कुन हो त? 2065 सालको 1 लाखजना अनि त्यसपछि बढिरहेको पपुलेसन 2%को दरले अनि बाहिरबाट बसाइसरेको, बढिरहेको पपुलेसन प्लस बाहिरबाट बसाइसरेको दुवैले इफेक्ट गरेर आउँछ 2068। 68 भन्नाले फलोइङ इयर्सको, अब आउने वर्षहरूको। त्यही भएर हामीले बिचमा बसाइ सरिरहेछ त 2066मा, हामीले त्यही बेला नै क्यालकुलेट गरेर 2066मा कति पपुलेसन आउँछ त्यो निकालिदियौँ। कति आयो त? 1,10,000। अब now population in 2068 equals to population in 2066 plus increased population भन्नाले टोटल 2066बाट कति इन्क्रिज भयो त? के के हुन्छ त्यसको? P one plus R upon 100को power T. 2066बाट 68सम्म कति भयो? 2 इयर्स। टी कति थियो 2066मा? 1,10,000। वान प्लस इन्क्रिज रेट कति थियो? 2%। टी कति? 2 इयर्स। यो कति भयो त? 1,10,000 1.02 स्क्वायर। यो सल्भ गर्दा कति हुन्छ? 114444। अनि लास्टमा के लेखिदिने? Hence the population will be 114444 in 2068. अब next example, population of Ramkot village increases every year by, Ramkot village छ अरे, त्यहाँको जनसङ्ख्या वृद्धि दर कति छ? 2.5%। At the end of 2 years the total population of the village was, 2 इयर्समा, 2 इयर्स पछि कति भयो अरे population? 24895। If 320 people, माइग्रेट आउट, बाहिर बसाइ सर्यो अरे 320 जना, M out. What was the population of the village in the beginning? P कति थियो त? हामीलाई रेट दिएको छ यति वर्षपछि, अनि के भनेको छ? पपुलेसन यति होइन। अब पिटी भनेको के छ त? 24895। खासमा यो के हो त? रामकोट गाउँको जनसङ्ख्या प्रत्येक वर्ष 2.5% वृद्धि हुन्छ। 2 वर्षको अन्त्यमा सो गाउँको सङ्ख्या यति भयो। यदि अर्को 320 जना अर्को गाउँमा बसाइसराई गरी गए भए सुरुमा सो गाउँमा कुल जनसङ्ख्या कति थियो होला भन्नाले यो के हो रे? यो 320 जना गइसकेपछि 2 वर्षपछिको पपुलेसन हो। त्यही भएर पिटी के भयो त? त्योभन्दा अगाडि के थियो त? 24895 प्लस 320, यो कति भयो? 25215 होइन। अब हामीलाई के थाहा छ? यहाँ बुझ्नुहोस् है, यो दिएको पिटी के हो त? अहिले पपुलेसन समथिङ थियो अरे, अनि त्यसपछि 320 जना गइसक्यो अरे, अनि बचेको पपुलेसन देखाएको। तर हामीलाई 2 वर्ष अगाडिको पपुलेसन निकाल्नु छ, त्यही भएर यो माइग्रेट गरेको पपुलेसन हेर्नु पर्यो। त्यही भएर यो दुवै जोड्दा अनि के भयो त? 25,232। You know that PT equals to P1 plus R upon 100 को power T implies 25215 equals to 24895, 24895। होइन, त्यो त निकाल्नु पर्ने। P1 plus 2.500 square, यो के भयो त? 25215 equals to P into 1.025 square। अब यो सल्भ गऱ्यो भने P equals to कति आउँछ त? 24,000। Therefore, the population of the village was 24,000. 24,000. अब पपुलेसन ग्रोथको न्युमेरिकलहरू यति नै हुन्छ। अब अर्को टपिकतिर जाऊँ, अर्को न्युमेरिकल इक्जाम्पल्स के को? डेप्रिसिएसनको। जस्तै फर्स्ट इक्जाम्पल हेरौँ है। A typewriter bought for Rs 75,000 was sold after a year, depreciating at the rate of 12 1/2% per year. What was the amount of depreciation? हामीले कतिमा किनेको रे? 75,000मा। एक वर्षपछि बेचिदिएको, 1 इयर पछि। रेट कति छ? 12 1/2 भनेको कति हुन्छ? 25, 12.5%। एमाउन्ट कति रे? Amount equals to 12.5% of 75,000 एक वर्षमा सोधेको छ, त्यही भएर कति भयो त? 100 इन्टु 75 1 2 3 कति भयो त? 9375। भन्नाले एक वर्षपछि यतिले घटिसकेको हुन्छ अरे। अब एक वर्षपछि भ्याल्यु कति हुन्छ त्यसको? 75,000 माइनस 9375 जति आउँछ त्यति नै एक वर्षपछि त्यो टाइपराइटरको भ्याल्यु हुन्छ। अब नेक्स्ट इक्जाम्पल हेरौँ, सिम्पल सर्टवाला। एउटा मेसिनको मूल्य एक वर्षमा रु 1800बाट घटेर रु 1650 कायम भएछ भने वार्षिक ह्रास प्रतिशत निकाल्नुहोस् रे। 1800बाट 1650। ल यसलाई सोलुसन पुरै सल्भ गरेर हेरौँ है। ओरिजिनल प्राइस, ओरिजिनल भ्याल्यु लेखौँ न, भ्याल्यु कस्तो 1800, डेप्रिसिएटेड भ्याल्यु कति छ? 1650। अमाउन्ट अफ डेप्रिसिएसन कति भयो त? 1800 माइनस 1650 भनेको कति भयो? 150। Therefore rate equals to 150 upon original कति थियो? 1800 इन्टु 100% कति भयो त? 25 upon 3% per year. यो सबै एक वर्षमा भइरहेको हो नि त। नेक्स्ट इक्जाम्पल हेरौँ। 16,800 पर्ने दराजको मूल्य वार्षिक 15%का दरले ह्रास काटिँदा 2 वर्षपछि सो दराजको मूल्य कति हुन्छ? अहिले पी कति छ त? 16,800, रेट कति छ? 15%, अनि टाइम कति छ? 2 इयर्स। डेप्रिसिएसनको फर्मुला के हो? PT equals to 1 minus R upon 100को power T. यो याद गर्नु होला। पिटी इक्वल्स टु कति हुन्छ त? पिटी इक्वल्स टु के हो? हामी के भनेको थियौँ? P 1 minus R upon 100को power T. कति भयो त यो? 16,800 1 माइनस 15 अपन 100को पावर 2, 16,800 100बाट 85, 0.85 स्क्वायर। यो क्यालकुलेटरमा हान्दा कति हुन्छ? यो 138। 2 वर्षपछि after 2 years its value will be 12,138 Rs यति। अब नेक्स्ट न्युमेरिकल इक्जाम्पल हेरौँ के छ यसमा। The value of a machine bought in 2 years ago depreciates 10% per annum. If its present value is 64,800, at what price it was it bought? अहिलेको भ्याल्यु 2 वर्षपछिको भ्याल्यु कति छ? 64,800। कति वर्षपछि रे? 2 वर्षपछि होइन। अब रेट कति त? 10%। ओरिजिनल भ्याल्यु कति हो त त्यो निकालौँ। फर्मुला त्यही हो, PT equals to P 1 minus R upon 100को power T. Negative किन भयो त? यहाँ डिक्रिज भइरहेको छ। अहिले अघि कम्पाउन्ड इन्ट्रेस्ट अनि पपुलेसन ग्रोथमा प्लस किन थियो? त्यहाँ ग्रोथ भइरहेको थियो, इन्क्रिज भइरहेको थियो, तर यहाँ भ्याल्यु के भइरहेछ? डिक्रिज, नेगेटिभ। अब हामीलाई एउटा फर्मुला थाहा छ, यही फर्मुला युज गर्ने, 1 माइनस are upon 100को power T. PT कति दिएको छ? 64800 भयो। 1 माइनस 10 अपन 100को पावर 2 कति भयो त? Implies 64800 equals to 1 minus 0.1 कति भयो? 0.9 square. Therefore P equals to कति भयो? 64800 upon 0.81, 80,000. Hence initial price was 80,000 भन्ने आरएस 80,000. अब नेक्स्ट इक्जाम्पल हेरौँ है, रेट फाइन्ड गर्ने इक्जाम्पल है। The price of a motorcycle was 2,50,000 in 2070 BS. 2070 BS मा प्राइस कति थियो त? 2,50,000। 2072 सालमा कति भयो त? 1,60,000। रेट निकाल्नुहोस् रे। टाइम कति छ? 72 र 70 भनेको 2 इयर्स होइन। अब पिटी यसलाई मानौँ 1,60,000, पी भनेको कति छ? 2,50,000, टी भनेको चाहिँ 2 इयर्स। रेट निकाल्नुहोस् रे। अब हामीलाई के थाहा छ? PT equals to P 1 minus R upon 100को power T. PT कति छ? 1,60,000 इक्वल्स टु 2,50,000 1 माइनस are upon 100को power T भनेको कति भयो? 2। अब यो सल्भ गर्दा 16 upon 25 equals to 1 minus R upon 100 square. अब दुवैतिर स्क्वायर रुट लिँदा square root on both side के हुन्छ त? Root 16 25 equals to root 1 minus R upon 100को square भनेको के भयो त? 16 25, 4को स्क्वायर 16, 5को स्क्वायर 5, अनि यो स्क्वायर स्क्वायरै छ, अनि स्क्वायर रुट गर्दा त्यो स्क्वायर रुट काटियो। अनि यहाँ सल्भ गर्दा के भयो त? 4 बाई 5, यो are upon 100लाई यता ल्याऊँ है, equals to 1 minus 4 by 5। अब यो सल्भ गर्दा आर भनेको कति आयो त? आर भनेको 20% भन्नाले त्यो मोटर बाइकको हरेक वर्ष 20% रेटले भ्याल्यु डेप्रिसिएट हुँदै जाने रहेछ। अब के छ निकाल्नु? Find rate. यस्तै रेट निकाल्ने क्वेसनहरू नि धेरै सोध्दो रहेछ, एकदमै सिम्पल छ होइन। जस्तै अब अर्को हेरौँ, एकजनाले कम्प्युटर किन्यो रे 44,100मा, अनि 2 वर्षसम्म चलायो रे। कम्प्युटर किन्यो, 2 वर्षसम्म चलायो रे। कम्प्युटर कतिमा किन्यो? 44,100। 2 वर्षसम्म चलाएर त्यसको भ्याल्यु कतिमा बेचेर उसले? 40,000। अब रेट कति हो त? भ्याल्यु घट्ने रेट, रेट अफ डिप्रिसिएसन भनेको भ्याल्यु घट्ने रेट कति हो त? अब यसलाई पिटी मानौँ, यसलाई पी। पिटी इक्वल्स टु कति छ? 40,000। पी इक्वल्स टु कति छ? 44,100। टी टाइम कति? 2 इयर्स। 2 इयर्स छ। रेट निकाल्नु पर्ने। हामीलाई के थाहा छ?
PT equals to 1 minus P 1 minus R upon 100 को पावर T। PT दिएको छ 44,100, P कति छ 40,000, 1 minus R upon 100 को पावर T square. अब यो क्वेसन र यो क्वेसनमा के फरक छ त? छैन, थोरै भ्याल्युको मात्र। अब यसलाई सल्भ गरिदिनुहोस् है। 44,100 upon 40,000 equals to 1 minus R upon 100 को स्क्वायर। अब दुवैतिर स्क्वायर रुट लिनुहोस्, स्क्वायर रुट लिनुहोस् अनि सल्भ गर्नुहोस्, ठ्याक्कै आन्सर आउँछ। यो च्याप्टरमा भएको इम्पोर्टेन्ट क्वेसनहरू, इक्जाममा सोध्ने खालको क्वेसनहरू यति नै हो। तपाईँहरू प्र्याक्टिस गर्दै गर्नुहोला यो इक्जाम्पलहरू। यो फर्मुला सबै सेम नै छ। यो इक्जाम्पलसँगै आज हामी यो भिडियो यहीँ इन्ड गर्नेछौँ। यो इक्जाम्पलसँगै यो च्याप्टर नि सकिन्छ हाम्रो यो population growth and depreciation. Video मन पर्यो भने केही कन्सेप्टहरू सजिलोसँग बुझ्नुभयो भने यो भिडियो मार्फत तपाईँहरू सेयर गरिदिनु होला यो भिडियोहरू, अनि नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला। युट्युब च्यानलमा नेपाल अनलाइन स्कुल सर्च गरेर त्यसमा भएको भिडियोहरू के कुन कुन कोर्सहरूको छ त्यो हेरेर तपाईँको कुनै साथीहरूलाई हेल्पफुल हुनसक्छ, सेयर गरिदिनु होला अनि सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद।